स्टुडेन्टहरूले लन्डनलाई चाहिँ चुज गर्नुको रिजन चाहिँ के हो?
लन्डन मोस्ट प्रिफर्ड लोकेसन हुनुको मेन रिजन चाहिँ के हो भने अब स्टुडेन्टहरूको आफन्त, साथीभाइहरू सबैजना चाहिँ अब लन्डनमै हुन्छन् म्याक्सिमम्। त्यो रिजनले गर्दाखेरि पनि लन्डन हो र लन्डनभन्दा बाहिर एउटा जुन मिसकन्सेप्ट छ, स्टुडेन्टहरूले चाहिँ त्यहाँनिर गइसकेपछि जब नपाउने, बाहिर आउटसाइड लन्डनमा जब नपाउने भन्ने छ। र कतिपय स्टुडेन्टहरूलाई चाहिँ नि लन्डन बाहेक अरू ठाउँ पनि थाहा पनि छैन कि। सो स्टुडेन्टहरूको अब कन्सेप्टमा नै युके भनेको नै लन्डन हो भन्ने मात्रै छ, तर त्यो होइन नि त रियालिटीमा। त्यसको लागि अब स्टुडेन्टहरूले अरू पनि रिसर्चहरू गर्नु पऱ्यो, जस्तै कि अरू अरू कन्ट्री जस्तै कि स्कटल्यान्ड, वेल्स, नर्दर्न आयरल्यान्डको अरू अरू ठुलो सिटीहरू छ, क्यापिटल सिटीहरू छ, त्यहाँनिर गयो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। र त्यहाँनिर गइसकेपछि त्यहाँको लिभिङ कस्ट पनि अलिकति कम हुने रिजनले गर्दाखेरि उनीहरूले आफ्नो पार्ट टाइम जब गरेर उनीहरूलाई आफ्नो फी तिर्नको लागि र त्यहाँ बस्नुको लागि खर्च पनि निकाल्न सक्ने रिजनले गर्दा चाहिँ आउटसाइड लन्डन जाँदाखेरि राम्रो भन्छु। तर इनसाइड लन्डन जाँदाखेरि पनि त्यस्तो नराम्रो केही पनि छैन। इनसाइड लन्डन जाँदाखेरि चाहिँ मोस्ट अलिक झन् धेरै स्टुडेन्टहरूले अपर्च्युनिटी चाहिँ अलिक बढी नै पाउँछ।